चाहिँ पानी अनि राति 1 बजे कि 12 कति 12:30 बजे झराएको हो नि त। हो, त्यस भएर चाहिँ उहाँमा एउटा शक्ति छ क्या।
अन्तिम हो यो। अब चाहिँ अन्तिम अवस्थामा छौँ हामी। यसरी अहिले चाहिँ
अघि हेर्दा तल थियो, कति टाइम पछि आउनुभयो तपाईँ?
अहिले कहाँबाट कहाँ आइपुग्यो। म एकछिन खाना खान गएँ, जनता काम पनि गर्नु पर्यो।
हजुर।
अनि त्यहाँ सकेर आएँ।
भनेपछि यो एस्टिमेट गरेको काम आज श्रमदानले सकिदियो।
एकदम एकदम।
अब यो अन्तिममा हेर्नुभयो मेयर साहबसँग यहाँ काम गरिरहनु भएको छ, के भन्नुहुन्छ श्रमदाताहरूलाई?
म श्रमदातालाई मेरो धरान 8को तर्फबाट, धरान सिङ्गो विषय नम्बर वडाको तर्फबाट पनि श्रमदातालाई यहाँभन्दा सर्ने काम चाहिँ यो स्थानीय सरकारलाई उहाँहरूले धेरै महत्त्वपूर्ण काम दिनुभएको छ। हृदयदेखि नै धन्यवाद दिन म चाहन्छु धरान 8।
आज एउटा मेयर साहबको काम सफल भयो।
एकदम।
अभियानले एउटा
एकदम एकदम योभन्दा सफल काम अभियान त अब कुरै नगरौँ होइन, सकियो अब तपाईँको।
तपाईँको प्राविधिक सँगै आउनु भएको छ, के भन्नु प्राविधिक हिसाबमा कति?
होइन, उहाँले एकदम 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 उहाँले के भन्नुहुन्छ भने सराहनीय काम भएको छ। उहाँलाई मैले नछोड्नुहोस् मेरो साहबलाई भनेको छु, जिम्मै दिएर त्यहाँ राखेको छु। उहाँ 24 घन्टा खटिरहनु भएको छ। उहाँ
उहाँ पनि खटिरहनु भएको छ।
मैले खाना खाना दिएर पालो कुदाएर लिएर आएँ, फेरि अहिले लिएर आएको छु।
अध्यक्षज्यू, अब यो हेर्नु न, आज त झन् बिहान खाजा पनि छैन, खाना पनि छैन, यो अवस्थामा यसरी खट्दो रहेछन् श्रमदाता।
हेत्तेरिका, अब कुरै नगर्नु न, बिहान 6 बजेदेखिको बेलुका 6 बजीसम्म खट्ने पनि देखियो यहीँ नै।
त्यो पनि
मेरो साहब बेल्चा हानेको हानै, अब आर्मी जस्तो मजाले उहाँले एउटा लेभल लगाएर गर्नुभएको छ, मान्नु भएको छ। बिस्तारो करायो भने सोर्सो गयो भने साह्रो गराउँ भने साह्रो पनि गराउनु भएको छ। भोलि आउने कि नआउने, आउने पनि भन्नुभएको छ। यो त साह्रै साह्रो काम छ एकदम नै।
अचम्म है।
अचम्म अचम्म। यो संसारले हेरेको छ, मैले मात्रै
मतलब यस्तो बिस्तारो होइन, साह्रो गराउनु, साह्रो
साह्रो पनि गराइदिनु। अब म गीत जस्तो भने त्यस्तै मलाई पनि लाउँ लाउँ नाचौँ नाचौँ लागेर मैले पनि नाचिदिएँ, गाइदिएँ।
नाचिदिनु भयो।
एकदम।
है?
हो।
एउटा श्रमदाताहरूको
भित्रबाट आउने क्या, भित्रबाट एकदम नै। जोसुकै जेसुकै काम गर्ने कि मूल्याङ्कन हुनुपर्छ।
अब मेयर साहबको अभियानलाई सार्थक बनाउन धराने जनताले के गर्नुपर्छ?
लाग्नुपर्छ। मेरो भनाइ चाहिँ हो।
जे पर्ला पर्ला।
पर्ला।
अघि बिहान पनि यहाँले मसँग कुरा गर्दा भन्नुभएको थियो, राम्रोलाई राम्रो भन्नुपर्छ।
हो, मेरो कुरा त्यही हो। राम्रोलाई राम्रो गरेर साथ दिनुपर्छ।
हजुर।
त्यो उठाङ्गले नराम्रो काम गर्नेलाई त्यसलाई साथ दिनु हुँदैन। राम्रो मान्छेलाई जसले पनि साथ दिएर काम गर्नुपर्छ। यो देशको लागि हो होइन, यो राज्यको लागि हो, यहाँको जनताको सुशासनको लागि हो काम भनेको कुरा। किनभने यो ठाउँमा जनताले पुऱ्यायो नि त, काम गरे है स्वच्छ भावनाले हामीलाई सुख दिन्छस् भनेर तेरो ठाउँमा पुऱ्याइदिएको छौँ भनेपछि यसरी काम गरेर देखाइदिनु।
तर यसरी मिलेर सबै वडा अध्यक्षहरू काम गर्दा त कति राम्रो हुन्थ्यो नि अध्यक्षज्यू?
मैले त भनेको छु, सन्देश भनेको छु त, विषय नम्बरको वडा जाग्नु भएको छ।
भन्नुभयो हजुर।
जाग्नुपर्छ, सहयोग गर्नुपर्छ त मैले भनिराखेको छु।
तर के भएको नि?
अब खोइ हजुरहरूले पनि अलिक तताउनु पर्यो होला।
धन्यवाद धन्यवाद अध्यक्षज्यू हुनुहुन्छ। अब आज अत्यन्त हँसिलो खुसी देखिरहेको छु है।
एकदम एकदम।
बिहानभरि त्यहाँ।
पहिलाको दिन त यहाँ आउँदाखेरि त म त यति दुखी थिएँ कि अब 4 वर्ष 2.5 वर्ष रोकियो यो पुल नि।
हजुर।
अब यस्तो सहनशील हेर्नुहोस् न, एसियाको तेस्रो सातौँ आठौँमा पर्ने चाहिँ एउटा विवेक हस्पिटल छ। सेवाग्राहीलाई यहाँबाट सेवा दिनुपर्ने, धनबाई चलाउँदाखेरि कस्तो होला के होला भन्ने चिन्ता हुन्छ नि त। जनताले हामीलाई त काम गरे भनेर पठाएको छ नि त। अनि दिनरात जनताको मैले फोन मात्रै सुन्ने कि काम पनि गर्ने त यहाँ आएर आउनु पऱ्यो नि भनेर पहल गरेर अहिले काम
जे छ अब लाग्यो अभियानमा। हस्, धन्यवाद।
एकचोटि आफूले आफूलाई धन्यवाद दिउँ, धन्यवाद सबैजनालाई होइन। खाना पकाएर खुवाउने दिदीबहिनीहरूलाई पनि धन्यवाद दिउँ, धन्यवाद छ है, सबैजनालाई धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिउँ, धन्यवाद भनेर अचम्म लाग्दो धन्यवाद दिने भने है चलन के हो क्या हो यो। प्रहरीहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन, नगर प्रहरीहरूलाई पनि धन्यवाद छ। अनि हाम्रो चाहिने वडा अध्यक्षज्यूलाई पनि धन्यवाद दिउँ, धन्यवाद। वडाको इन्जिनियरलाई पनि धन्यवाद दिउँ होला, धन्यवाद होइन। अरू सबैलाई धन्यवाद छ, मलाई चाहिँ नदिनु, मलाई पर्दैन। भन्नुको मतलब सबैजनालाई धन्यवाद छ। यहाँ सबैको नाम लिएर साध्य पनि छैन होइन। र यसरी हामीले चाहिँ यहाँनिर थुप्रो काम गरेका छौँ होइन। तल तलदेखि पारीबाट हेर्दा भिड जस्तो देखिन्छ, त्यहाँ पर गएर एउटा सेल्फी हान्दा पनि हुन्छ। र अब यो हाम्रो काम सधैँ नै रहन्छ। अब यो श्रमबार चाहिँ हामी सरसफाइमा जान्छौँ, निशानेदेखि भेडेटारसम्म फोहोर मैला सोहोर्ने, झाडी साडी पन्साउने, अनि भेडेटारमा नाच्ने, हिँड्दै आउने कि गाडीमा?
हिँड्दै।
केही छैन, गाडी पनि हुन्छ तर गाडीलाई पठाइदिनुपर्छ, हिँड्दै आउनुपर्छ नि। को आउँछ गाडी भेडेटारमा होइन, कोही जाउँदा आउँदा जस रमाइलो लाग्छ होइन त, काम गर्न रमाइलो लाग्छ है।
साँगुरीको बाटो, साँगुरीको बाटो आउनु।
अब यो हाम्रो चाहिँ नि अब क्या, अब केही हाम्रो चाहिँ नि अरू ढलाइको कामहरू पनि हुन्छ प्राविधिकको सल्लाह अनुसार। र यसरी हामीले थुप्रै काम गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, दानबहादुर घिमिरे दाई जस्तो होइन, काजीमान के अरे गुरुङ हाम्रो 87 वर्ष पुगेको दाईहरू, अङ्कलहरू सबैजनादेखि लिएर मसिना भाइ बहिनीहरू सबैजना, दिदी बहिनीहरू सबैजनालाई धन्यवाद छ है। र अब हामी बिस्तारै त्यो एउटा टिप्पर यहाँ आउँछ होला, अब बिस्तारै चाहिँ नि हामी अब साइड पनि लाग्छौँ। आज अब यस्तै भयो, फेरि यो श्रमबार भेट्नुपर्छ है। र हाम्रो चाहिँ नि ऊ के भन्छ अरे, त्यो के भन्छ अरे औजारहरू, दिनेशजी कता हुनुहुन्छ हाम्रो? ए औजारहरू कता हो होइन, लाने माथि स्टोरमा राख्ने गर्नुपर्छ। र त्यति भने मैले अहिलेलाई अब काम त तर सकेको छैन नि, काम सकेको छैन। धन्यवाद छ है सबैलाई। ल thank you. ताली बजाउँ एकचोटि, तपाईँले पनि ताली बजाउनु। त्यहाँभित्र चाहिँ के छ, दुम्सीको दुलो हो? चार पाँचजना के खोजेको त्यहाँ? हुँदैन। ए गाडी चाहिँ माथि हिँड्न हिँडाउनु है फेरि।
प्रकाश, ए प्रसाद, तिम्रो माइक ल्याउ त, म एकचोटि एक बोल्छु। ल ल ल, बोल्नु मन पर्यो। सम्पूर्ण आज श्रमदाताहरू ज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो ढोक सेवारो। अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि मेयर साहबले चाहिँ नगरेको भए यो हुन्थ्यो? कति यहाँ भ्रष्टाचार हुन्थ्यो। तर आज हेर्नुहोस् त, 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ, हो कि होइन? यो ठाउँमा मात्र होइन, हाम्रो 20वटा वार्डमा जाँदा यस्तो समस्या पर्छ। त्यसको लागि हामी सबै जनता एक भेला हुनुपर्छ, पर्छ पर्दैन? त्यसले गर्दाखेरि अब आउने 84लाई पनि यसरी हामीले उध्याउनु पर्छ, हो कि होइन? अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि हजारौँ के त्यो सशस्त्र प्रहरीहरू चाहिँ उहाँलाई सेक्युरिटी गरेको थियो। त्यस्तो गर्नुपर्छ पर्दैन? हो, त्यस कारणले हामी सक्षम व्यक्ति हो, हामी इमान्दार हो। मेयर साहबको पछाडि बसेर हामी इमान्दार गर्छौँ, या हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ। बरु आफ्नो गोजीको त्यस्ता मलाई हजार लाख 10 लाख 20 लाख खर्च गर्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि मेयर साहब एकचोटि जिन्दाबाद भन्नुहोस् त सबैलाई। मेयर साहब, मेयर साहब, मेयर साहब। यति भन्दै मेरो सेवारो।
होइन हौ, त्यहाँभित्र कतिजना छ?
र अहिले चाहिँ हाम्रो अन्तिम भइसकेको छ। यो भित्र चाहिँ अघिको दुलो थियो, त्यो दुलो छोप्नलाई चाहिँ
त्यो पनि ल्याउनु त पर्छ। तर
र अहिले चाहिँ यहाँ यो ढुङ्गाहरू जेसिबीले ल्याएर चाहिँ यहाँ लगाइदिए व्यवस्था गर्दै। आयो आयो ओरोरो।
एकैचोटि दाइले चाहिँ यति ठुलो ढुङ्गा बोकिरहनु भएको छ। ओ my God, के हो यस्तो? त्यो मान्नुपर्छ क्या, यो हाम्रो आधा पैसे दाइहरूको बाहरूको उहाँहरूलाई देखाउनु क्या काम गर्नु।
फेरि केपी भएको होइन नि, हाम्रो काम गर्ने बाहरूको चाहिँ
केपी भएको होइन, केपी भएको झन् खतरा छ नि है।
होइन। केपी बाले अहिले यस्तो यस्तो ढुङ्गा कहाँ बोक्छ बिचरा, त अम्लाई यस्तो दोब्रिसकेको छ बिचराको।
अस्ति देख्नु भएन? खतरा यो यसो गर्दा गर्दा होला होइन, यसो भन्दा भन्दा होइन अम्लै पाकिसक्यो।
पख्लास उयो होइन के म
पनि अहिले चाहिँ अलिकति जाम धेरै भएको। अब फेरि उहाँ यात्रीहरूलाई पनि धेरै बेर यहाँ अब ढुङ्गा राख्नु पनि मिलेन, उनीहरूलाई अल्ताएर राख्नु पनि मिल्दैन। त्यो भएको हुनाले काम पनि यता गर्ने हो र यात्रीहरूलाई पनि बाटो छोडिदिँदै गर्ने हो। र एकदमै राम्रो तरिकाले यहाँ काम गरिरहनु भएको छ। सबैजना राम्रो तरिकाले नै सबैजना खटिरहनु भएको छ, सबैले हेरिराख्नु भएको छ यहाँ। र लगभग अब चाहिँ खाली भयो बाटो। अब उहाँ एकछिन फेरि रोकिनेछ। अब हेरौँ है, फेरि एकछिनमा म तपाईँहरूलाई देखाउँछु। अब 2 मिनटसम्म रोकिनेछ यो बाटो चाहिँ। 2 मिनटमा कतिको भिड हुनेछ। अब बाटो जाम हुनेछ, कति भिड हुनेछ आज तपाईँहरूलाई सबैजना। काम भइरहेको छ र लगभग अब फाइनली काम सकिसकेको छ। अब खालि भएको होला यो ढुङ्गामा चाहिँ उहाँले चाहिँ सबै भएको छ। अब लगभग एकैछिनमा
यसरी काम लाग्छ। नगरबाट किनेको डोजर अहिले यदि बाहिरबाट ल्याउन भने कति खर्च हुन्थ्यो होइन। यो एक सर सरर ल्याउँदा हुन्छ बिच्चाकोलाई, यो बिच्चाकोलाई एक सर,
बाहिरको होइन।
यो बिच्चाकोलाई एक सर सरर लिएर आउनुहुन्छ उहाँले।
हाम्रो भाइले चाहिँ यहाँबाट अर्डर गरिरहनु भएको छ।
रिक्साकोलाई टक्क ल्याएर अनि यहाँबाट सट्टै ठेलिदिनुपर्छ।
अब यो पनि अब मेरै हो नि त, त्यो भएको हुनाले हो होइन।
हो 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 हो। ल बाटो सफा भइसकेको छ। अब चाहिँ यहाँ
अब सक्यो।
अब घुमाउने छ है यता। झर्दैछ है अहिले चाहिँ। यसरी धरानको डोजर चलिरहेको छ अहिले दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ पक्का पनि। मेसिन कहाँ काम लाग्छ र कसरी काम गराउनु पर्छ भन्ने चाहिँ अहिलेसम्म मान्छेले गरेको थियो र अहिलेसम्म चाहिँ यहाँ मेसिनले काम गरिरहेको छ यहाँ।
सत्यको जित एक दिन हुन्छ क्या, हेर्नु न, सत्यको जित हुन्छ नै हुन्छ। उहाँ एउटा सत्यता पनि हुनुहुन्छ साँच्ची भन्दाखेरि, एउटा जैव शक्ति हुनुहुन्छ उहाँ। साँच्ची भन्दाखेरि मैले कसरी विश्वास गर्छु भने कोकाकै कुरा गर्दाखेरि हप्ता 10 दिनमा पनि पानी छिराउनु धरानमा टेकाउनु नसकेको थियो, पर खोरिया बस्तीदेखि यता छिराउनु नसकेको, कहाँ पाइप पड्किने घरि कहाँ के हुने। जब उहाँले के भन्नुभयो, गाडीमा चढेर म यो सिमे भुमे के केलाई चाहिँ मैले म नगइकन पानी आउँदैन, मैले चाहिँ अब यो सिमे भुमेलाई चाहिँ मैले चित्त बुझाएर ल्याउँछु भनेर उहाँले के के यसो ढोक्नु पनि भयो होइन माटोलाई।
ल भाइ उता जानु
त्यसपछि तपाईँको त्यो दिन पानी पनि क्रस भयो क्या यो उसमा जुन पटनाली खोलादेखि यता अब धरान पऱ्यो नि त।
एक दुईवटा ढुङ्गा हामीले गरिहाल्छौँ।
त्यसपछि तपाईँको त रातारात गरेर चाहिँ पानी अनि राति 1 बजे कि 12 कति 12:30 बजे झराएको हो नि त। त्यस भएर चाहिँ उहाँमा एउटा शक्ति छ क्या। मान्छे नत्र भने किन उहाँको पछि यति धेरै लागेको छ त होइन? तपाईँ हामीले त्यो विचार गर्नुपर्छ क्या। तपाईँको कतिवटा पार्टी मिलेर आए, कतिवटा चाहिँ पत्रकारहरू मिलेर आए होइन, कसैले सकेको छ अझसम्म?
बिस्तारै जाँदा हुन्छ, बिस्तारै
ल हेर्नुहोस्,
बिस्तारै गर्नु, डोजर चल्दैछ,
उहाँको आफ्नो वेगमा काम गरेको गरेकै हुनुहुन्छ।
जस्तै उहाँले गल्ती पनि गर्नुहुन्न, गल्ती गर्नेलाई छोड्नु पनि हुन्न क्या।
बिस्तारै बिस्तारै।
यो तपाईँको 20 रुपियाँकै काण्डमा देख्नुभयो होला नि, कतिवटा दलको मान्छेसँग चाहिँ वार्तामा एक्लै बस्नुभयो, एक्लैले फाँड्नु भयो।
केही छ किन आइराखेको यार, बिस्तारै गर भाइहरू।
अनि रवि लामिछानेको पार्टी पनि त्यहाँ थियो होइन त?
अहिले खै
अहिले फेरि गठबन्धनले नै फेरि उसलाई फेरि पराजित बनाइरहेको छ होइन त?
हो हजुर।
एमाले काङ्ग्रेसले नै
यो भनेको यो नेपालको राजनीति घिनलाग्दो राजनीति छ कि हामी जनताबाटै पैसा थुतेर उनीहरूले ढलीमली गर्छन् नेताहरूले होइन। उहाँ त्यस्तो खालको हुनुहुन्न मेयर साहब, साँच्ची भन्दाखेरि उहाँले त जनतासँग यो तरिकाले भिजेर कुन नेता काम गर्छन् त होइन। त्यसो भएकोले हुनाले चाहिँ हाम्रो मेयर साहब चाहिँ भगवानै हो।
पाइकरमै लिएर आएको मान्छे त थियो।
यता होइन हौ, यहाँ त भरियो त।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल हस्, यो भरियो त यहाँ त।
र अहिले चाहिँ यहाँ अहिलेसम्म जेसिबीले ल्याएको ढुङ्गाहरूलाई चाहिँ यहाँ फेरि मान्छेले यसरी मिलाउँदै हुनुहुन्छ। पक्कै पनि यसरी काम चाहिँ मिलेर काम गऱ्यो भने काम एकैछिनमा हुन्छ भन्ने चाहिँ हामी देख्न सक्छौँ।